म्याम, आजका यस कार्यक्रमका सभाध्यक्ष, शैक्षिक महिला सञ्जालकी अध्यक्ष सुवाबा केसी म्याम, संस्थापक अध्यक्ष आदरणीय पार्वती दाहाल म्याम, प्रमुख अतिथि जो आउने क्रममा नै हुनुहुन्छ, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू, निर्णायक सर म्याम, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरू एवं यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म इसानकी अध्यक्ष साधना खतिवडाको हार्दिक नमस्कार। यो शैक्षिक महिला सञ्जालको सुरुको दिन याद गर्न मन लाग्छ मलाई जहिले पनि। हामी छ सातजना टाइमलाइन स्कुलको प्राङ्गणमा बेला भएर हामी पनि यो भेगमा काम गर्ने कति धेरै महिलाहरू छौँ, स्कुल हाँक्ने महिलाहरू छौँ, तर हामीलाई कसैले चिन्दा पनि चिन्दैन। स्कुल हामी हाँक्छौँ, स्कुलका सम्पूर्ण गतिविधिहरूमा हाम्रो उत्तिकै दायित्व रहेको हुन्छ, भूमिका रहेको हुन्छ, तर हामी चाहिँ कहिले पनि देखिएनौँ। हामीले पनि आफूलाई इम्पावर गर्नुपर्छ र सँगसँगै साथीहरूलाई पनि इम्पावर गर्दै लानुपर्छ भनेर हाम्री संस्थापक अध्यक्षले एउटा प्रस्ताव ल्याउनु भयो र हामीले त्यसलाई स्वीकार्यौँ। त्यति बेला हामीलाई लागेकै थिएन यो शैक्षिक महिला सञ्जाल यति छिटो यसरी फैलिन्छ भन्ने कुरा। अहिले हामी 50 भन्दा माथि विद्यालयहरू यसमा आबद्ध छौँ। एकदमै गर्व लाग्छ। गोकर्णेश्वरबाट सुरु भएको यो सञ्जाल अहिले कागेश्वरीमा यसले आफ्नो केन्द्र गठन गरेको छ। शैक्षिक महिला सञ्जालले देशभरि नै सम्पूर्ण नगरहरूमा आफ्नो नगर विस्तार गरोस्, सम्पूर्ण जिल्ला प्रदेश हुँदै केन्द्रमा यो अझ सशक्त भएर आओस्, यो मेरो शुभकामना छ। यही विधामा कपाल फुलाउनुभएका आदरणीय निर्णायकज्यूले अघि एउटा कुरा भन्नुहुँदा अत्यन्तै गर्व लागेर आयो। म यस्तो कार्यक्रमको पहिलो पटक निर्णायक बस्दैछु भन्नुभयो। शैक्षिक महिला सञ्जाललाई धेरै बधाई दिन चाहन्छु। शैक्षिक महिला सञ्जालले यस्ता थुप्रै पहिलो पटक हुने काम गर्दै आएको छ र भविष्यमा पनि गर्नेछ, यो मेरो शुभकामना। म शैक्षिक महिला सञ्जालको सदस्य, मलाई शैक्षिक महिला सञ्जालले इसानको अध्यक्ष बन्न इम्पावर्ड गरेको छ। सम्भवतः स्कुलहरूका सङ्गठनमा म पहिलो महिला अध्यक्ष हुँ होला। र म पहिलो महिला अध्यक्ष हुँ भन्नुभन्दा पनि म त्योभन्दा पनि पहिला चाहिँ शैक्षिक महिला सञ्जालको सदस्य हुँ भन्दा गर्व लाग्छ। महिलाले केही पनि गर्न सक्दैनन्, घर त हेर्ने हो, अब बल्ल बल्ल अहिले अलिअलि बाहिर आउन लागेको त हो भन्ने कुरालाई चाहिँ आजको यस किसिमका प्रतियोगिताले त्यो होइन भनेर गलत ठहराएको छ। महिलाले किन सक्दैन? महिलाले सृष्टि गर्न सक्छ, महिलाले हरेक कुरालाई मालामा उन्न सक्छ भने महिलाले हरेक कुरा गर्न सक्छ। हामीले अवसर नदिएको मात्रै हो, यसरी छेकेको मात्रै हो। दिनुस् त, सक्नु हुँदो रहेछ नि। हामी सम्पूर्ण विद्यालयको, अघि लक्ष्मी म्यामले भन्नुभयो, मैले मेरो स्कुलको म्यामहरूले नाचेको देखेको छु। एकजना म्यामको नानी चाहिँ बिचमै आएर नाचिरहेको हुन्थ्यो। उहाँले त्यो 1 वर्षको छोरा पनि हेर्नु भएको छ, सँगसँगै पढाउनु पनि भएको छ। बिहान 8देखि बेलुका 5 बजेसम्म स्कुलले नाच भन्दैन, कामै गर, जागिर खा भन्छ। त्यसपछि बल्ल आफ्नो लागि समय निकालेर उहाँहरू नाच्नु भएको छ। उहाँहरू सम्पूर्णलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसै गरेर आफूलाई इम्पावर गर्दै लानुहोला। कसैले सक्दैन भन्यो भने जवाफले होइन, एक्सनले चाहिँ त्यसलाई देखाइदिनु होला। आज बोल्ने माहौल छैन। तीजको पावन अवसरको सङ्घारमा आज यो कार्यक्रम आयोजना गरेको छ। सम्पूर्ण दिदी, बहिनी, आमाहरूलाई, अझ दाजुभाइहरूलाई पनि, किनभने अबको तीज समावेशी भइसकेको छ। अहिले तीज महिलाको मात्रै भन्ने छैन, यो हाम्रो राष्ट्रिय चाड हो। यो राष्ट्रिय चाडको यहाँहरू सम्पूर्णलाई शुभकामना दिँदै र फेरि पनि शैक्षिक महिला सञ्जाललाई धेरै धेरै बधाई एवं शुभकामना दिँदै म मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।